कुष्ठरोगीलाई निको पार्नुभएपछि किन येशूले त्यसलाई कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो? मर्कुस 1:44 पद। येशूले कुष्ठरोगीलाई निको पार्नुभएको घटना सम्मिलित सुसमाचारहरूमा अभिलेखित छन्। मत्ती, मर्कुस, लुका। मत्ती 8:1-4, मर्कुस 1:40-45 र लुका 5:12-16 पद। डाँडाको उपदेशपछि उहाँ तल ओर्लनुभयो अनि ठूलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आएर यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। त्यसलाई निको पार्नु भएपछि येशूले भन्नुभयो, हेर, तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। मर्कुस 1:44 पद। येशूले त्यसलाई चङ्गाइको कुरा किन कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो? हामीले यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको येशूको समयमा मसीहको बारेमा लोकप्रिय गलत अवधारणा फैलिएको थियो। मसीहको आगमन पश्चात उहाँले यहुदीहरूलाई रोमी प्रभुत्वबाट छुटाउनु हुने थियो भन्ने तिनीहरूको अपेक्षा थियो। स्मरण रहोस्, येशूको समयमा यहुदीहरूको भूमि प्यालेस्टाइन रोमी उपनिवेश थियो। मानिसहरूले राजनीतिक मसीहको अपेक्षा गर्दै थिए। येशू तिनीहरूको अपेक्षा गरेको मसीह हुनुहुन्थ्यो भन्ने खबरले छिट्टै तिनीहरूको ध्यान खिच्ने थियो। फलत रोमीहरूले पनि येशूलाई विद्रोही अगुवाको रूपमा लिन सक्थे। यस्तो भ्रामक अवधारणाबारे येशू परिचित हुनुहुन्थ्यो, त्यसैले उहाँले त्यसलाई चङ्गाईबारे चुप लाग्न आज्ञा दिनुभयो। तर येशू यस्तो राजनैतिक उपनिवेशबाट स्वतन्त्र गराउने अगुवा हुनुहुन्थेन, त्यसैले उहाँले त्यसलाई चङ्गाईबारे चुप लाग्ने आज्ञा दिनुभएको हो। समय आएपछि येशूले आफ्नो वास्तविक पहिचान प्रकट गर्नुहुने थियो, तर अहिले समय आइसकेको थिएन। समय बित्दै गएपछि येशूको पहिचान प्रष्ट हुँदै गयो। येशू मुलुकको उपनिवेशबाट छुटकारा दिने मसीह नभई मानिसहरूको पापबाट छुटकारा दिने मसीह हुनुहुन्थ्यो। अनि समय बित्दै गएपछि येशूको पहिचान प्रष्ट हुँदै गयो।